जनमतबाट पछारिएका ओली प्रचण्ड फेरि स्वर्ग नर्कको यात्रामा। आफ्नो सङ्कट टार्न समझदारी बन्लान् एकअर्काको त्राण। पार्टीमा छैन सहमति, आफ्नै मेलमत हो। विश्लेषक भन्छन् जसरी पनि सत्तामा पुग्नै पर्ने बानी अझै गएन। कस्तो छ प्रदेशहरूको अङ्कगणित, कहाँ कहाँ चाहिन्छ कसको साथ? 2081 असार 17 गते क्याप्टेन रामेश्वर थापाको घरमा नेपाली काङ्ग्रेससँग 7 बुँदे सहमति गरेर भोलिपल्ट बिहानै बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भन्दै थिए, किन सुर्ता मान्नुहुन्छ कमरेड, स्वर्ग नर्क जता गए पनि सँगै जाउँला। बाँचुन्जेल सहकार्य त छँदैछ, मृत्यु पश्चात समेतको यात्रा गर्ने ओठे वचन दिएका ओलीको कपट पटाक्षेप हुन समय लागेन। 2081 असार 18 गते छरपष्ट भयो। ओली प्रचण्डसँगको स्वर्ग नर्कको यात्रामा होइन, पुस्तैनी प्रतिस्पर्धाका रूपमा रहेको नेपाली काङ्ग्रेससँगको दिगो सहकार्यमा पुगिसकेका थिए। 2081 असार 17 गते मध्यरात नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच 7 बुँदे सहमति भएको थियो। सहमति अनुसार 2083 असारसम्म केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्ने, त्यसपछि चुनावी सरकारको नेतृत्व काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाले गर्ने। संविधान संशोधनलाई मूल कार्यसूची बनाइएको उक्त सत्ता बाँडफाँड लामो समय टिकेन। गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनले सत्ता पलट गरेसँगै समाप्त भयो। असार 17 गतेको मध्यरातको समझदारीले काङ्ग्रेससँगको सहकार्यको ढोका मात्रै खुलेको थिएन। एमाले र तत्कालीन माओवादी केन्द्र तथा अहिलेको नेकपाबीच तिक्ततालाई कहिल्यै नमेटिने घाउको तहमा पुर्याएको थियो। नेकपा तितरबितर बनेपछिको लामो समयसम्मको बेमेल र तिक्तता चिरेर 2080 फागुनमा ओली प्रचण्ड पुनः सहकार्यको ढोका खोल्न तयार भएका थिए। तर 5 महिना नपुग्दै ओलीले राजनीतिक बदला लिएर आफूलाई सरकारबाट हटाउन भूमिका खेलेको प्रचण्डको बुझाइ थियो। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्ने मदन भण्डारीको भनाइलाई पुनः चरितार्थ गर्दै एमाले र नेकपाले प्रदेश सरकारको नवीन समझदारी मार्फत सहकार्यको ढोका खोलेका छन्। नेकपा निकट एक नेताका अनुसार अध्यक्ष ओली र संयोजक प्रचण्डले यसलाई पार्टी एकताकै आधारबिन्दु बनाएका छन्। प्रदेश सरकार गठन मार्फत सहकार्यको ढोका खोल्ने र आगामी स्थानीय र प्रदेश तहको निर्वाचनपछि पार्टी एकताकै तहमा यो कार्यगत एकतालाई निष्कर्षमा पुर्याउने योजना अनुरूप 3 बुँदे सहमति भएको हो, नेकपाका एक नेताले हामीसँग भने। ती नेताका अनुसार यो सहमतिको आधार तयार पार्न अध्यक्ष ओली र प्रचण्ड धेरै अघिदेखि छलफलमा थिए। पृष्ठभूमिमा वर्तमान पुन लगायतका नेताहरूले गृह कार्य गरिरहेका थिए। दुई नेताबीच शुक्रबार साँझ नै हस्ताक्षर गर्ने तयारी थियो, ठाउँ समेत तय भएको थियो, तर दुवै पार्टीमा आन्तरिक रूपमा सहमति जुटिसकेको थिएन। फागुन 21 को चुनावी परिणाम यता एमाले पुनर्गठनको बहसमा छ। उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदल प्रतिवेदन लेखनको अन्तिम गृह कार्यमा छ। त्यहाँ पनि निष्कर्ष के लेख्ने भन्ने विवाद कायमै छ, झ्याङ्गिँदैछ। उपाध्यक्ष विष्णु पौडेल, पृथ्वीविश्वा गुरुङ, महासचिव शङ्कर पोखरेल लगायत पुनर्गठन पक्षधर नेताहरूले ओलीको विकल्प खोज्ने गरी प्रतिवेदन तयार पार्नुपर्ने र बहसमा लैजानुपर्ने अडानमा छन्। प्रदेश जनसङ्गठन केन्द्रीय निकायबाट त्यही सुझाव आएकाले त्यसबाट दायाँ बायाँ हुन नहुने उनीहरूको मत छ। बादल नेतृत्व पुनर्गठनको निष्कर्षसहित प्रतिवेदन तयार पार्न नहुनेमा उभिएका छन्, जसले प्रतिवेदनलाई अन्तिम रूप दिन ढिलाइ भइरहेको छ। यसको प्रभाव ओली र प्रचण्डबीच हुने भनिएको सहमतिमा पनि परिरहेको थियो। पुनर्गठनको मुद्दा ओझेलमा पर्ने गरी अहिले सहकार्यको सहमति गर्न नहुने पौडेल पोखरेलको अडान थियो। त्यसैले यसबीचमा ओलीले पोखरेल र पौडेलसँग पनि छुट्टा छुट्टै छलफल गरेका थिए। बिहिबार अध्यक्ष ओलीले पार्टी कार्यालयबाट आफ्नै गाडीमा राखेर पोखरेल र पौडेललाई छलफलका लागि सँगै लगेका पनि थिए। प्रदेशहरूमा सरकार गठन, बजेट कार्यान्वयनको गाँठो फुकाउने गरी मात्रै सहकार्यमा सहमति गर्ने ओलीको आश्वासनपछि शनिबार नेकपाका नेता वर्षमान पुनको नखिपोट स्थित निवासमा भएको सहमतिको साक्षी बस्न उपाध्यक्ष पौडेल राजी भए। महासचिव पोखरेल भने देखा परेनन्। यो सहमतिबारे उनको धारणा सार्वजनिक भइसकेको त छैन, तर उनी त्यति सन्तुष्ट भने छैनन्। उता नेकपाका सहसंयोजक माधव कुमार नेपाल पनि सहमत छैनन्। ओलीसँग एउटै मञ्चमा समेत बस्ने हिचकिचाउने नेपाल उनीसँग सहकार्यको सहमति गर्न इच्छुक नरहेको एक नेताले बताए। हुन पनि ओलीले उनलाई भन्न के नै बाँकी राखेका थिए र 2078 भदौमा एमाले विभाजन गरी एकीकृत समाजवादी बनाए यता ओलीले माधव नेपालको नाम लिए मुख खुल्ला गर्नुपर्ने कटु टिप्पणी गरेका थिए। पार्टी विभाजनको लामो समयसम्म यी दुई नेताले एउटै मञ्च लामो समयसम्म सेयर पनि गरेनन्। अलग अलग मञ्चबाट एकअर्का विरुद्ध विषमन गरिरहे। नेकपा कालमै हो घृणा, द्वेष र वैमनस्यताको राजनीति भस्टाएको। तीन ताका रेडियो टेलिभिजन खोल्नै हुँदैन थियो।
ओली, प्रचण्ड, माधव नेपालहरूले एक अर्कालाई शब्दकोशमा भेट्ने जति तुच्छ शब्द छनौट गर्दै गाली गरिरहेका मात्रै सुनिन्थे। यसबाट आजित थिए नेपालीहरू। यो श्रृङ्खला अझै कम नहुँदै विगतका आफ्ना कर्मको आलोचना, आत्मालोचना र समीक्षा नगरी सहकार्यको धागो बाट्न नहुने माधव नेपाल लगायतले उनी पक्षीय नेताहरूको मत छ। एमाले नै ओलीको विकल्प खोजिरहेको छ। ओलीकै कारण मुलुकको यो अवस्था सिर्जना भयो, फेरि उनैसँग सहमति गर्ने कुरा उपयुक्त होइन, नेता नेपालको भनाइ उद्धृत गर्दै एक नेकपाका नेताले सिधा कुरासँग भने। उनले बरु प्रदेशहरूमा काङ्ग्रेस सहितको सरकार बनाउनु पर्ने धारणा राख्दै आएका छन्। उनी काङ्ग्रेसका नेताहरूसँग पनि छलफलमा थिए। एमालेमा ओलीको विकल्प खोज्न थालेपछि नेकपाभित्र आफ्नो पनि भविष्य सुरक्षित नदेखेका प्रचण्ड नेता नेपाल असन्तुष्ट हुँदाहुँदै सहमति गर्न तम्सिए। त्यसैले शनिबार अपराह्नको सहमतिमा पूर्व एकीकृत समाजवादीका कोही पनि नेता देखिएनन्। यद्यपि झलनाथ खनाल, वामदेव गौतम सहितका नेता भने वाम सहकारीप्रति सन्तुष्ट नै छन्। उनीहरूले खुसी प्रकट गरेका छन्। कर्णाली र सुदूरपश्चिम सरकारको नेतृत्व नेकपाले गर्ने, लुम्बिनी, बागमती, कोशी प्रदेश सरकारको नेतृत्व एमाले गर्ने गरी सहमति भएको छ। अन्ततः गण्डकीमा राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णायक भएकाले उसँग छलफल गर्ने ओली प्रचण्डले बताएका छन्। मध्य प्रदेशमा भने उपेन्द्र यादव नेतृत्वको जसपालाई सरकारको नेतृत्व दिन ओली प्रचण्ड सहमत छन्। विश्लेषकहरूले यो सहमतिलाई आत्मरक्षा कवचको संज्ञा दिएका छन्। उनीहरूको दृष्टिमा यो सहमति प्रदेश सत्तामा देखिएको सङ्कट टार्न नभई आफूमाथिको सङ्कट पन्छ्याउने कामका रूपमा बुझेका छन्। राजनीतिक विश्लेषक मुमाराम खनालले कठोर टिप्पणी गरेका छन्। उनले घिउ बेचुवा र तरबार बेचुवाहरूले प्रदेश सरकार चलाउने सहमतिको खाल तयार पारेको बताएका छन्। मुलुकका घिउ बेचुवा र तरबार बेचुवा राजनीतिक जुवारीहरूको बीचमा प्रदेश सरकार चलाउने सहमतिको खाल सम्पन्न भएछ, उनको कटु टिप्पणी छ। यस्तै गति र जुवारी मतीले सङ्घीय सरकार शर्मनाक ढङ्गले गुमेको मुमारामको बुझाइ छ। त्यसको एक वर्ष पनि नपुग्दै उही दलदलमा डुबेर पुनः आत्महत्या गर्न कति सकेको भन्दै उनले आश्चर्य प्रकट गर्छन्। एउटै शरीरलाई पटक पटक आत्महत्या गरेर नागरिकलाई कति धेरै खुसी दिएको हो कि कम्युनिस्टहरू, उनले भनेका छन्। अब हामी प्रदेशहरूको संसदीय गणितको चर्चा गरौँ। कोशी प्रदेश सभामा प्रथम हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट निर्वाचित 56 जना र समानुपातिक प्रतिनिधित्वको आधारमा निर्वाचित हुने 37 जना गरी जम्मा 93 जना सदस्यहरू रहने व्यवस्था रहेको छ। तर हाल 92 सदस्य मात्रै कायम छन्। यहाँ सरकार गठनका लागि 47 सांसद आवश्यक पर्छन्, जसमा एमालेको 40 सिट छ। नेकपा 17 सिट भएकाले एमालेको सरकार बन्न अरू दलको सहयोग जरुरत पर्दैन। 103 सदस्यीय मध्य प्रदेशमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी निर्णायक छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीसँगको एकतापछि जसपासँग प्रदेशसभामा 28 सांसद छन्। प्रदेशको ठूलो दल पनि उही हो। अहिले त्यहाँ काङ्ग्रेसको नेतृत्वमा सरकार छ। कृष्णप्रसाद यादव मुख्यमन्त्री छन्। यहाँ एमालेको 24, काङ्ग्रेसको 22, नेकपाको 15, जनमत पार्टीको 12 सिट छ। राप्रपा र सङ्घीय समाजवादीको एक एक सिट छ। मधेसमा जसपालाई सघाउन एमाले र नेकपा तयार रहेको नेताहरूले बताएका छन्। बागमतीमा 104 सदस्यीय प्रदेशसभामा 6 दल रहेका छन्। काङ्ग्रेस 36 सिटसहित ठूलो दल छ। अहिले उसैको नेतृत्वमा सरकार छ। नेकपासँग 26 र एमालेसँग 25 सिट छ। सरकार बनाउन 53 सिट आवश्यक पर्ने भएकाले एमाले र नेकपालाई 2 सिटको जरुरत पर्छ। त्यहाँ राप्रपासँग सभामुखसहित 12 सिट छ। नेपाल मजदुर किसान पार्टीसँग 3 र हामी नेपाली पार्टीसँग 2 सिट भएकाले यी दलहरूसँग साथ लिनुपर्ने हुन्छ। 60 सदस्य गण्डकी प्रदेश सभामा सरकार बनाउन 31 सांसद चाहिन्छ। काङ्ग्रेस 27 सिटसहित अहिले सरकारको नेतृत्व गरिरहेको छ। एमालेसँग 22, नेकपासँग 8 सिट मात्रै भएकाले सरकार बनाउन 2 सिटको राप्रपाको साथ लिनै पर्ने हुन्छ। 83 सदस्यीय लुम्बिनी प्रदेश सभामा सरकार बनाउन 42 सांसद चाहिन्छ। एमाले 29 सांसदसहित पहिलो दल छ। सरकारको नेतृत्व पनि एमाले नै गरिरहेको छ। 27 सदस्य काङ्ग्रेस सरकारबाट हटेर प्रतिपक्षमा बस्ने तयारी गरिरहेको छ। नेकपासँग 13 सांसद हुनाले एमालेको नेतृत्वमा सहजै सरकार बन्ने देखिन्छ। 40 सदस्य कर्णालीमा प्रदेश सरकार बनाउन 21 मत आवश्यक पर्छ। कर्णालीमा नेकपा र काङ्ग्रेस समान 14 सांसदको हैसियतमा छन्। एमालेसँग 10 सांसद भएकाले त्यहाँ पनि सहमति अनुसार नेकपाको सरकार बन्ने देखिन्छ। उता सुदूरपश्चिम प्रदेशमा नेकपा सभामुखसहित 22 सांसदको हैसियतमा छ। ऊ प्रदेशको ठूलो दल पनि हो। अहिले 18 सिटको काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेको छ। एमाले 11 सिटको हुनाले नयाँ समीकरण अनुसार त्यहाँ पनि सहजै सरकार बन्ने देखिन्छ। 52 सदस्यीय प्रदेशसभामा सरकार बन्न 27 मत मात्रै आवश्यक पर्छ। यसरी सहमति अनुसार 5 प्रदेशमा गणितले साथ दिए पनि नेकपा र एमालेकै नेताहरूले यसलाई जनताले नरुचाएको र नचाहेको गठबन्धन भनेका छन्। तर आफ्नो थाप्लामाथि आइपरेको सङ्कट टार्न जुनसुकै सम्झौता गर्न तयार देखिने ओली प्रचण्ड यसपटक पनि पार्टीका नेताहरूको कुरा सुन्न तयार छैनन्। सहमति सहकार्यभन्दा बढी तिक्तता, धोकाधडी र राजनीतिक बेइमानी मिसिएको उही पुरानो स्वर्ग नर्ककै बाटो हिँड्न बानी परेको छ उनीहरूलाई।